राका बालेर त्यहाँ कार्यक्रम सकिसकेको थिएन। त्यस पश्चात हामी चाहिँ घर फर्कनको लागि भनेर म, हाम्रो सतीशजी हुनुहुन्छ, अनि अर्को हाम्रो मनोजजी हुनुहुन्छ, अनि हाम्रो के अरे मदनजी हुनुहुन्छ, हामी चारजना फर्किँदै थियौँ। फर्किरहँदा कार्यक्रम सकेर फर्केका थियौँ, फेरि नसकेर फर्केको होइन। कार्यक्रम सकेर निर्वाध रूपमा ल प्रहरीलाई हामी गयौँ ल हाम्रो कार्यक्रम सकियो भन्दा भिडियो रूपमा जानकारी गराएर फर्केका थियौँ। फर्किरहँदा अलि तलपट्टि हामी फर्किरहँदा शान्तिनगर गेट लिएर पुगिरहँदा एउटा गाडी, प्रहरीको गाडी रोकिरहेको थियो, हामीलाई कुरिरहेको थियो। यसको मतलब चाहिँ उसले हामीलाई, त्यो गाडीले हामीलाई चाहिँ कुनै बदनियत त्यो के हो, त्यो भोलिको एउटा श्लोक छ, साथी भयो सबभन्दा ठुलो दुश्मनको रूपमा उपस्थित भइरहेको छ। तर यो भन्दा त सम्पूर्ण नेपाल प्रहरी सङ्गठनलाई मैले दोष दिइरहेको छैन। नेपाल प्रहरी सङ्गठनभित्र रहेका सन्तोष खड्का जस्ता इन्सपेक्टर सामान्य मान्छे भयो ठिकै छ भन्नुहुन्थ्यो। इन्सपेक्टर भन्ने सामान्य सानोतिनो उसको पद होइन। धेरै सङ्घर्ष गरेर, धेरै कुरा सिकेर, धेरै कुरा बुझ, हिजोको भोलि आज हो, हिजोको पर्सि भोलि हो, भोलि र पर्सिलाई के गर्ने हो सन्तोष खड्काज्यू, गर्नुहोस्, तयार छौँ हामी देशको लागि मर्न हिँडेको मान्छे। तपाईँको डर र धम्कीसँग डराएर हामी हिँडेको छैनौँ कहिले पनि। यति भन्न चाहन्छु, नेपाल प्रहरीप्रति हामी सधैँभरि आस्था राख्छौँ, विश्वास गर्छौँ, किनकि नेपाल प्रहरी त्यस्तो सङ्गठन जसले चाहिँ आम नागरिकलाई न्याय दिने काम गर्छ। तर जुन किसिमले केही तत्त्वहरू, सबैलाई भने होइन, केही त्यस्ता प्रहरी सङ्गठनका केही त्यस्ता भाइरसहरू जसले गर्दा नेपाल प्रहरी सङ्गठनको सिङ्गो नेपाल प्रहरी सङ्गठनलाई धमिलो बनाइरहेको छ, यस्ता धमिलो बनाउने भाइरसहरूलाई तुरुन्त निलम्बन गर्नु पर्यो, कारबाही गर्नु पर्यो भनेर आज यो फोटोसहित कति राम्रो हुनुहुन्छ, हेर्दा एकदम हिमसम हुनुहुन्छ, मलाई राम्रै लाग्थ्यो, उहाँ कति राम्रो लाग्थ्यो, राम्रै कुराकानी गर्थे। तर यस्तो राम्रो मान्छेबिच, यस्तो राम्रो फुलीबिच हेर्नु, नेपाल प्रहरीको यो पोसाक यति सुरक्षित हुनुपर्ने, यति संरक्षित हुनुपर्ने, यति न्यायपूर्ण हुनुपर्ने, आनन्द लाग्नुपर्ने, हामीलाई नेपाल प्रहरीको पोसाक देख्दा बित्तिकै म अब सुरक्षित छु है भन्ने लाग्थ्यो पहिलासम्म। अब त नेपाल प्रहरीको गाडी देखेर डराउनु पर्ने भयो, त्यो प्रहरीको फुली देखेर डराउनु पर्ने अवस्था आएन। तर सबैलाई भने होइन, यस्ता व्यक्तिले गर्दा प्रहरीलाई देख्दा डराउनु पर्ने अवस्था आएको छ। तपाईँसँग सहकार्य गर्छु, तपाईँले हामीलाई सहकार्य गर्नु। आखिर देश तपाईँको पनि हो, यो देश हाम्रो पनि हो भन्दा हामी सौहार्दपूर्ण वातावरणले हिँडिरहेका थियौँ, डुलिरहेका थियौँ, काम गरिरहेका थियौँ। तर खै थाहा छैन अब त्यो रेसिपी अब केही त हामीले पत्ता लगाउनु पर्ने कुरा यहाँनिर छ कि रेसिपी कहाँनिर छ?
कुरा कहाँनिर बिग्रियो त त्यसो भए? अनि सुन्नु न, अस्ति मैले सोधेँ जस्तो पत्ता लगाउन छोडेर यसरी सडकमा भएको फोटै सार्वजनिक गरेर सुरुवातमै किन यो
फोटो जो मान्छेले गलत गरेको छ त्यो मान्छेलाई हामीले सार्वजनिक गर्नु पर्यो। यस्ता प्रहरीका नायकहरू, यस्ता प्रहरीहरू नेपाल सङ्गठनभित्र छन्, त्यस्ता प्रहरीका मान्छेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेर मात्र हाम्रो एकमात्र माग हो। अब अनुसन्धान गर्ने क्रममा भोलि बिहान के होला, न कहिले छ न कहिले हुनेछ। तर हाम्रो एउटा कतिजना हुनुहुन्थ्यो खासमा? हामी तिनजना थियौँ, चारजना थियौँ, उहाँ हामी चारजना थियौँ। उहाँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ।
तपाईँहरूलाई चोटपटक त लाग्छ छैन नि?
चोटपटक त्यस्तो चोटपटक लागेको होइन, तर टी सर्ट त एकदम यस्तै टी सर्ट त अब यो टी सर्ट त होइन, मैले घरै छोडेर आएको छु।
खै च्यातिएको टी सर्ट कहाँ देखाउनु न त।
यस्तो नमजाले हिँडिरहेका थियौँ, हेर्दा हेर्दै आनन्द।